नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले यो PSCL को बारेमा केही हप्ता अगाडि एउटा भिडियो पोस्ट गरेका छौँ र यसको एज अ फलोअप मैले लिएर आएको छु। र हामीले यसको भिडियो बनाउने बेलामा यो क्यान्डल फर्मेसन भएको थियो हैन, यो रेड क्यान्डल फर्मेसन भएको थियो। त्यस पछाडि हामीले बनायौँ र थोरै वेट एन्ड सीको विषयमा मैले तपाईहरुलाई कुरा गरेको थिएँ र यो लेभलको ब्रेकको कुरा गरेको थिएँ। तपाईहरुले भिडियो हेर्नुहोला हैन, अगाडिको जति सबै डिटेलमा त म जान्न। र के हुन्छ नर्मल्ली मैले तपाईहरुलाई रेगुलर दिने भने कुनै एउटा लेभल ब्रेक गरेपछि त्यसको रिटेस्टमा किन्छौँ हामी हैन, रिटेस्टमा किन्छौँ र यहाँनिर फेरि गएर फेरि रिटेस्टमा आएको छ हैन। धेरै पटक किन्ने अवसर चाहिँ दिएको छ यो 280 एरियाको एरियातिर। एनिवे यहाँबाट बढ्ने क्रम जारी भएको छ। अब यो जुन बढ्ने क्रम जारी छ, यो चाहिँ एउटा सुखद हुन सक्ने सम्भावना यहाँनिर प्रबल देखिन्छ हैन। अब यो एरियाको लागि ब्रेक गरेर गएको छ भने पछाडि अलिकति थोरै पोजिटिभ हुन सक्ने ठाउँ देखिन्छ यहाँ। र अब टार्गेटको हिसाबले नै कुरा गर्नुपर्छ होला भन्ने लाग्छ हैन। अब हामी यति नजिकै टार्गेटबाट फर्किन्छ भन्ने चाहिँ लाग्दैन, तर पनि चान्सेस चाहिँ अब यो एउटा एरियामा यसले अवरोध सामना गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ हामीले माथितिरको यात्रा तय गरेका छौँ, 400 सम्मको चाहिँ सम्भावना देखेका छौँ। अब तपाईँले के हो भने सिम्पली यो रेड क्यान्डलहरू बन्यो केही भयो भने चाहिँ तपाईँको यो रिटेस्टमा आयो भने डराउनु पर्दैन, यहाँ आयो भने डराउनु पर्दैन, 300 को एरियामा किन्दा हुन्छ। आएन भने पनि स्टप लस चाहिँ 300 बिलोको क्लोजिङको लागि अथवा यो जुन लो पोइन्ट छ 295को यो लो पोइन्टको लाई स्टप लस राखेर चाहिँ हामीले यसमा किन्न सक्ने अवस्था चाहिँ देखिन्छ ओभरअलमा हैन। अब हामीले इन्डिकेटर वाइज हेरौँ हैन। अब यो अलिकति भोल्युम आएको छ, भोल्युम आएपछि थोरै फेरि तपाईँको करेक्सन आउने चान्सेस आयो हुन्छ। त्यो भयो भने 300 आयो भने किन्दा बेटर हुन्छ। अब भोल्युमले राम्रो सपोर्ट गरिराखेको छ। यो जुन पहिला पनि हामीले कुरा गऱ्यौँ होला हैन, यो कन्भर्जेन्स जुन बनाइराखेको हुन्छ यो कन्भर्जेन्सले चाहिँ तपाईँको एउटा पोजिटिभ खालको माहौल देखाउँछ नै। यहीँदेखि नै तपाईँले याद गर्नुभयो भने यही एरियादेखि नै यसको बिस्तारै एकुमुलेसन सुरु भएको खालको सिनारियो देखिन्छ। त्यस पछाडिको कुरा गर्ने हो भने चाहिँ नेक्स्ट इन्डिकेटरको अहिले चाहिँ राम्रो एकुमुलेसन डिस्ट्रिब्युसन राम्रो एकुमुलेसन देखिएको छ। अनि यो हामीले हेऱ्यौँ भने यहाँदेखि नै तपाईँको बढ्ने क्रम जारी राखेको देखिन्छ हैन। अब अर्को चाहिँ के हो भने तपाईँको यो एमएसिडीको हिस्टोग्रामको बारहरू पोजिटिभ एरियामा छ अनि एमएसिडी र सिग्नल लाइन पनि दुईटै पोजिटिभ एरियामा छ भनेपछि पोजिटिभमा अब डाउट भएन। अनि यो बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरेको छ, त्यसले गर्दाखेरि बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड गरेपछि अलिकति यसले मोमेन्टम लिएर माथि जान सक्ने चान्सेस आयो हुन्छ। 50 दिनको मुभिङ एभरेज भन्दा माथितिर छ, यो अर्को एउटा सुखद पाटो हो हैन। त्यस पछाडि सुपर ट्रेन्डले बाई भ्यालिड गरेको धेरै अगाडिदेखि नै हो, पिभोटको लेभल लाई ब्रेक गरेको पनि धेरै अगाडिदेखि नै छ र रेसिस्टेन्स 1 चाहिँ ब्रेक गर्न सकिरहेको अवस्था छैन। सो अब ओभरअल कुरा गर्दाखेरि त्यही नै हो, फर्स्ट र सेकेन्ड टार्गेटको रूपमा हामीले यसरी हेरिरहेका छौँ। एउटा रिटेस्ट आयो भने बेस्ट, आएन भने पनि it's okay भन्ने हो। यहाँ किन्नुभयो भने 300 बिलोकोलाई स्टप लस राखेर गर्न सक्नुहुन्छ। अब टार्गेटको रूपमा चाहिँ मैले तपाईँलाई अघि नै भनिहालेँ 330देखि 40को एउटा र 390देखि 400को एउटा टार्गेट राखेर चाहिँ यो PSCL मा चाहिँ हामीले अहिले ट्रेड गर्न सक्ने स्थिति रहेको छ भन्ने चाहिँ ओभरअल टेक्निकल हिसाबले देखिएको कुरा चाहिँ तपाईँहरूको माझमा मैले प्रस्तुत गर्न चाहन्छु। यो भिडियो तपाईँहरूलाई रिफरेन्सको रूपमा मात्रै हुनेछ। Thank you for watching.